देशको विकास गर्नुपर्छ साथी हो, त्यसको थालनी हामी आफूबाट सुरुवात गर्नुपर्छ। देशको विकास गर्नुपर्छ साथी हो, त्यसको थालनी हामी आफैले गर्नुपर्छ। देश विकासमा हामी युवा वर्गले स्थानीय सरकारलाई मद्दत गर्नुपर्छ। देश विकासमा हामी जस्ता युवा वर्गले स्थानीय सरकारलाई मद्दत गर्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालक तथा सञ्चालिकाज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी तथा यहाँ उपस्थित महानुभावहरूमा म सन्तोषी पाण्डेको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मैले आफ्ना दुई चार भनाइ प्राप्त भन्न पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी ठानेकी छु र यो बोल्न पाउने अवसर दिनुभएकामा म मेरो गुरु शिवरी पाठकज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको शीर्षक रहेको छ विकास र समृद्धिमा स्थानीय सरकारको भूमिका। विकास भनेको के हो? विकास भनेको हामीले आफ्नो स्थानीय ठाउँमा मात्र नभई हरेक ठाउँमा गरिने आरामदायक सरी हाम्रा स्थानीय रूपमा मात्र नभई हरेक ठाउँमा गरिने हरेक व्यक्तिलाई सेवामूलक, हरेक व्यक्तिलाई सेवा प्रदान हुने गरी गरिएको काम कार्यलाई नै हामी विकास भन्दछौँ। आजको 21औँ शताब्दीमा आएर हामीले विभिन्न आजको 21औँ शताब्दीमा आएर हामीले विभिन्न किसिमका काम कार्य गरिरहेका छौँ र गर्दै जानेछौँ। यसमा हामी विद्यार्थीहरूको अहम भूमिका पनि रहेको हुन्छ। स्थानीय सरकार भनेको हामी जस्तै व्यक्तिहरूले प्रतिनिधि गरेर पठाएका एक व्यक्ति हुन्, जसले आफ्नो स्थानीय तहमा हुने विभिन्न किसिमका समस्याहरूको समाधान गरी आफ्नो स्थानीय तहमा बस्ने हरेक व्यक्तिहरूको लागि सर्वसुलभ रूपमा समस्याहरूको समाधान गरी आफ्नो गाउँ र समाजको विकास गर्दै लान्छन्। स्थानीय सरकारलाई अर्को शब्दमा हामी के भन्न सक्दछौँ भने केन्द्रीय सरकारले आफ्नो देशभित्र भएका विभिन्न ठाउँमा पुगेर गर्न विभिन्न किसिमका विकासका पूर्वाधारहरू पुर्याउन नसकी विभिन्न किसिम केन्द्रीय, सङ्घीय, केन्द्रीय, प्रदेश र स्थानीय गर्दै विभिन्न तहमा विभाजन गरेका छन्, जसले गर्दाखेरि हाम्रो स्थानीय तहको मात्र नभई राष्ट्रिय तहको पनि विकास हुने गर्छ। स्थानीय तहले केन्द्रीय राष्ट्रले हाम्रो विभिन्न जिल्ला 77 जिल्लाभरि विभिन्न दुर्गम क्षेत्रहरू छन्, त्यसमा सही तरिका र समान रूपमा बजेट वियोजन हुन नसकेको र त्यसको सही उचित रूपमा विकास हुन नसकेको अवस्था छ, जसले गर्दाखेरि विकसित ठाउँ अझै विकसित हुने र अविकसित ठाउँ अविकसित बन्दै जाने भएकाले हाम्रा केन्द्रीय सरकारले स्थानीय सरकारको निर्माण गरेका हुन्, जसमा हामी जस्तै युवावर्गहरूले प्रतिनिधित्व गरेर आफ्नो देश, समाज र राष्ट्रको विकास गर्दै गएका हुन्छन्। आफ्नो अब स्थानीय सरकारको समाज र समुदायमा अहम भूमिका रहेको हुन्छ। के भूमिका रहेको हुन्छ भनेपछि स्थानीय स्तरमा हुने विभिन्न किसिमका समस्याहरू जस्तै खानेपानी, यातायात, विद्युत जस्ता विभिन्न किसिमका समस्या, कृषि, अहिले प्रमुख मानिएका कृषि पेसा अहिले एकदम जटिल रूपमा आएका छन्। आज नेपालमा 66% जस्तै मानिस कृषि पेसामा आबद्ध छन्, तर नेपाल सरकारले मात्र नेपाल सरकारले कृषि पेसामा आधारित गर्ने व्यक्तिहरूलाई कृषि मलको उपलब्ध गराउन सकेका छैनन्। कारण के? यसको कारण के हो भनेदेखि कृषकहरूले मल त पाउनु पर्ने हो नि, किन पाएन त? किनकि कृषकहरू नेपाल सरकारले लिएर आउन चाहँदा चाहँदै पनि बिचमा विभिन्न किसिमका बाधा र अवरोधहरू आएका छन् र बिचौलियाहरूको कारणले गर्दाखेरि स्थानीय सरकारले त्यसलाई राम्रो तरिकाले कार्यान्वयन गर्न सकेको छैन र नेपाल सरकारले पनि स्थानीय सरकार नेपाल सरकारले मात्र पुरै देशको कार्यान्वयन गर्न नसक्ने हुँदा स्थानीय सरकारको निर्माण भएको हो, जसले गर्दाखेरि आफ्नो समुदाय मानव एक भौगोलिक र निश्चित क्षेत्रमा मात्रै उनीहरूले विकास गर्छन् र त्यहाँ समानुपातिक रूपले विकास हुने गर्छ, जसले गर्दाखेरि एक नभई हरेक व्यक्तिलाई सही र सर्वसुलभ सेवा प्रदान हुन्छ। स्थानीय सरकारले विकासका पूर्वाधारहरू जस्तै शिक्षा, सञ्चार, यातायात, खानेपानी, विद्युत, स्वास्थ्य तथा विभिन्न किसिममा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। पहिला विद्यालय हुँदैन थियो अरे, गुरुकुली शिक्षा हुन्थ्यो अरे। अहिले हरेक ठाउँ ठाउँमा, हरेक क्षेत्र क्षेत्रमा विद्यालयको स्थापना भएको छ। यो पनि विकासकै कारणले गर्दा भएको हो। विकास गर्नका लागि हामीसँग चाहिने स्रोत साधन पुँजी कम भए तापनि हाम्रो नेपाल भौगोलिक र विविधतायुक्त भएकाले त्यसमा विकास गर्दै जान, अझै विकास गर्दै जान सक्ने सम्भावना छ। हामी नेपालीहरूको बानी र प्रविधि के छ भने अब मानव उदाहरणका लागि अब कुनै व्यक्ति आफ्नो जसले गर्दाखेरि उनीहरूमा भएको आत्मनिर्भरता र उनीहरूमा भएको आत्मविश्वास घट्दै जान्छ। त्यो घट्नुको मुख्य कारण के हो? हामी व्यक्तिले गर्दाखेरि नै आज, हामी जस्तै व्यक्तिले गर्दाखेरि आज देश विकसित पनि भइरहेको छ भने देश विनाश पनि भइरहेको छ। यदि हामीले सही र सही समयमा सही कुराको उल्लङ्घन नगरी सही र राम्रो कुरा गर्दै गयो भने देशको मात्र नभई पुरा राष्ट्रको विकास हुनेछ र हामी नेपाली अझै विश्वमा चर्चित हुनेछौँ भन्दै स्थानीय सरकारले पनि आफ्नो विभिन्न क्षेत्रबाट अहम भूमिका निर्वाह गरेको हुन्छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।